हाम्रा सम्पूर्ण दर्शक महानुभावहरूमा यो अनुरोध छ कि इतिहास, भूगोल र रमाइला रमाइला जानकारीमूलक भिडियो हेर्नको लागि हाम्रो नयाँ युट्युब च्यानल हिस्टोरिकल ज्ञानलाई सब्सक्राइब गर्नुहोला। च्यानलको लिङ्क डिस्क्रिप्सनमा दिइएको छ। हाल नेपालमा 7 प्रदेश र 77 वटा जिल्लाहरू रहेका छन्। तिनीहरूमध्ये कतिपय जिल्लाहरू भौगोलिक रूपमा ठूला रहेका छन् भने कतिपय जिल्लाहरू भौगोलिक रूपमा साना रहेका छन्। आजको भिडियोमा हामी भौगोलिक रूपमा नेपालका 10 साना जिल्लाहरूको बारेमा तयार पारिएको भिडियो सामग्री प्रस्तुत गर्दैछौँ। त्यसैले भिडियोलाई लाइक गरी सेयर पनि गरिदिनुहोला। तपाईँको एक लाइक र एक सेयरले हामीलाई थप हौसला प्रदान गर्नेछ। आउनुहोस् सुरु गरौँ। नम्बर 1, भक्तपुर जिल्ला। भक्तपुर नेपालको सबैभन्दा सानो जिल्ला हो। यो जिल्ला नेपालको बागमती प्रदेशमा अवस्थित रहेको छ। यो जिल्लाको कुल क्षेत्रफल चाहिँ 119 वर्ग किलोमिटर रहेको छ। भक्तपुर काठमाडौँ उपत्यकाको पूर्वी भागमा रहेको एक जिल्ला हो। यस जिल्लामा विभिन्न धार्मिक तथा ऐतिहासिक स्थलहरू रहेका छन्। भक्तपुर जिल्लामा भक्तपुर दरबार क्षेत्र, नगरकोट, चाँगुनारायण मन्दिर, सूर्यविनायक मन्दिर, ठिमी, कैलाशनाथ महादेवको मन्दिर, पाइलट बाबाको आश्रम आदि रहेका छन्। भक्तपुर जिल्ला भातगाउँले टोपी र जुजुधौ भनिने स्थानीय दहीको परिकारका लागि प्रसिद्ध रहेको छ। नम्बर 2, ललितपुर जिल्ला। ललितपुर जिल्ला नेपालको दोस्रो सबैभन्दा सानो जिल्ला हो। यो जिल्ला नेपालको बागमती प्रदेशमा रहेको छ। ललितपुर जिल्लाको कुल क्षेत्रफल चाहिँ 385 वर्ग किलोमिटर रहेको छ। यो जिल्ला काठमाडौँ उपत्यकाको दक्षिण भागमा रहेको छ। यस जिल्लामा नेपालका प्राचीन धार्मिक तथा ऐतिहासिक स्थलहरू पनि रहेका छन्। ललितपुर जिल्लामा कृष्ण मन्दिर, अशोक स्तूप, महाबौद्ध, पाटन दरबार क्षेत्र, बङ्गालामुखी मन्दिर, बिसङ्कु नारायण, कालेश्वर महादेव स्थान, वज्रबाराही मन्दिर, मच्छिन्द्रनाथ मन्दिर लगायतका मन्दिरहरू तथा अन्य थुप्रै धार्मिक तथा ऐतिहासिक स्थलहरू पनि यहाँ रहेका छन्। त्यस्तै गरेर यहाँ सदर चिडियाखाना पनि रहेको छ। नम्बर 3, काठमाडौँ जिल्ला। काठमाडौँ जिल्ला नेपालको तेस्रो सबैभन्दा सानो जिल्ला हो। यो जिल्ला नेपालको राजधानी जिल्ला पनि हो। यो जिल्ला नेपालको बागमती प्रदेशमा रहेको छ। काठमाडौँ जिल्लाको कुल क्षेत्रफल चाहिँ 395 वर्ग किलोमिटर रहेको छ। काठमाडौँ जिल्लामा धार्मिक तथा ऐतिहासिक स्थलहरू रहेका छन्। यहाँ पशुपतिनाथको मन्दिर, बुढा नीलकण्ठ मन्दिर, बौद्धनाथ स्तूपा आदि जस्ता धार्मिक स्थलहरू रहेका छन्। त्यस्तै गरेर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल, स्वयम्भूनाथ, हनुमान ढोका दरबार क्षेत्र, सिंहदरबार आदि जस्ता महत्त्वपूर्ण ठाउँहरू पनि यहाँ रहेका छन्। यस जिल्लाको पूर्वमा भक्तपुर जिल्ला र काभ्रेपलाञ्चोक जिल्ला, पश्चिममा धादिङ जिल्ला र नुवाकोट जिल्ला, उत्तरमा नुवाकोट जिल्ला र सिन्धुपाल्चोक जिल्ला र दक्षिणमा चाहिँ ललितपुर र मकवानपुर जिल्ला रहेका छन्। नम्बर 4, पर्वत जिल्ला। पर्वत जिल्ला नेपालको चौथो सबैभन्दा सानो जिल्ला हो। यो जिल्ला नेपालको गण्डकी प्रदेशमा रहेको छ। पर्वत जिल्लाको कुल क्षेत्रफल चाहिँ 495 वर्ग किलोमिटर रहेको छ। पर्वत जिल्लाको सदरमुकाम कुस्मा बजार हो। यस जिल्लाका प्रमुख धार्मिक स्थलहरूमा गुप्तेश्वर गुफा, मोदीबेनी आदि जस्ता धार्मिक स्थलहरू रहेका छन्। त्यस्तै गरेर यहाँका अन्य पर्यटकीय स्थलहरूमा पञ्चासे, हम्पालको लेक आदि जस्ता महत्त्वपूर्ण पर्यटकीय स्थलहरू पनि यहाँ रहेका छन्। पर्वत जिल्लाका छिमेकी जिल्लाहरूमा कास्की, स्याङ्जा, बागलुङ र म्याग्दी जिल्ला रहेका छन्। नम्बर 5, परासी जिल्ला। परासी जिल्ला नेपालको पाँचौं सानो जिल्ला हो। यो जिल्ला नेपालको प्रदेश नम्बर 5 मा रहेको छ। यस जिल्लाको सदरमुकाम चाहिँ परासी बजार हो। यस जिल्लाको कुल क्षेत्रफल चाहिँ 634.88 वर्ग किलोमिटर रहेको छ। यो जिल्लाको स्थापना विक्रमसम्म 2074 सालमा गरिएको हो। विक्रमसम्म 2018 सालमा पूर्वको नवलपुर र पश्चिमको परासी क्षेत्रलाई गाभेर एउटा जिल्ला बनाइएकोमा विक्रमसम्म 2074 सालमा अलग्याई छुट्टा छुट्टै जिल्लाको निर्माण गरिएको हो, जसमा नवलपुर र परासी रहेका छन्। नम्बर 6, तेह्रथुम जिल्ला। तेह्रथुम नेपालको छैटौं सानो जिल्ला हो। यो जिल्ला नेपालको प्रदेश नम्बर 1 मा रहेको छ। यो जिल्लाको कुल क्षेत्रफल चाहिँ 678 वर्ग किलोमिटर रहेको छ। तेह्रथुम जिल्लाको सदरमुकाम चाहिँ म्याङलुङ बजार हो। यस जिल्लाका प्रमुख पर्यटकीय तथा धार्मिक स्थलहरूमा याथुङ झरना, पटेक डाँडा, तिन्जुरे, सिंहवाहिनी मन्दिर, श्री मीनाक्षी पाथिभरा मन्दिर, गौखुरी माता, रातपोखरी आदि रहेका छन्। यस जिल्लाका छिमेकी जिल्लाहरूमा पाँचथर जिल्ला, धनकुटा जिल्ला, ताप्लेजुङ जिल्ला, सङ्खुवासभा जिल्ला तथा धनकुटा जिल्लासँग यस जिल्लाको सिमाना जोडिएको छ। यस जिल्लामा अन्य धेरै धार्मिक तथा सांस्कृतिक महत्त्वका स्थानहरू पनि रहेका छन्। नम्बर 7, धनकुटा जिल्ला। धनकुटा जिल्ला नेपालको सातौं सानो जिल्ला हो। यो जिल्ला नेपालको प्रदेश नम्बर 1 मा रहेको छ। धनकुटा जिल्लाको कुल क्षेत्रफल चाहिँ 891 वर्ग किलोमिटर रहेको छ। धनकुटा जिल्लाको सदरमुकाम चाहिँ धनकुटा बजार हो।
यस जिल्लाका प्रमुख पर्यटकीय तथा धार्मिक स्थलहरूमा मधुगङ्गा महादेव स्थान, नागेश्वर महादेव मन्दिर लेगुवा, निशान भगवतीको मन्दिर, मार्गाथान, छिन्ताङ भगवतीको मन्दिर आदि रहेका छन्। धनकुटा जिल्लाका प्रमुख पर्यटकीय स्थलहरूमा भेडेटार, राजारानी, हिले गुराँसे, पाखरीबास आदि रहेका छन्। यस जिल्लाका छिमेकी जिल्लाहरूमा तेह्रथुम, पाँचथर, भोजपुर, उदयपुर, सङ्खुवासभा, मोरङ, सुनसरी आदि रहेका छन्। नम्बर 8, महोत्तरी जिल्ला। महोत्तरी जिल्ला नेपालको आठौँ सानो जिल्ला हो। यो जिल्ला नेपालको प्रदेश नम्बर 2 मा रहेको छ। यस जिल्लाको कुल क्षेत्रफल चाहिँ 1002 वर्ग किलोमिटर रहेको छ। महोत्तरी जिल्लाको पूर्वमा धनुषा जिल्ला, पश्चिममा सर्लाही जिल्ला तथा उत्तरमा सिन्धुली जिल्ला र दक्षिणमा भारतको बिहार रहेको छ। यस जिल्लाका प्रमुख धार्मिक तथा ऐतिहासिक स्थलहरूमध्ये ज्वालेश्वर महादेव मन्दिर, मटिहानी मठ, टुटेश्वरनाथ मन्दिर, पडौलनाथ स्थान, सोनामाई स्थान, पञ्चधुरामाई स्थान, कञ्चनवन, ध्रुवकुण्ड, मङ्गलनाथ महादेव मन्दिर आदि जस्ता धार्मिक स्थलहरू रहेका छन्। नम्बर 9, नवलपुर जिल्ला। नवलपुर जिल्ला नेपालको नौौँ सानो जिल्ला हो। यो जिल्ला नेपालको गण्डकी प्रदेशमा रहेको छ। नवलपुर जिल्लाको कुल क्षेत्रफल चाहिँ 1043.1 वर्ग किलोमिटर रहेको छ। यस जिल्लाको सदरमुकाम चाहिँ कावासेती हो। नेपालको संविधान अनुसार दुई प्रदेशमा विभाजित भएको नवलपरासी जिल्लाको दाउन्ने डाँडा पूर्वमा नवलपुर जिल्ला पर्दछ। यस जिल्लाका प्रमुख धार्मिक तथा पर्यटकीय स्थलहरूमा मौलाकालिका मन्दिर, दाउन्ने देवीको मन्दिर, देवचुली डाँडो, बरचुली डाँडो, त्रिवेणी धाम, गजेन्द्र मोक्षधाम, कैलाश पर्वत, अलका देवी मन्दिर आदि रहेका छन्। नम्बर 10, ओखलढुङ्गा जिल्ला। ओखलढुङ्गा जिल्ला नेपालको दशौं सानो जिल्ला हो। यो जिल्ला नेपालको प्रदेश नम्बर 1 मा रहेको छ। ओखलढुङ्गा जिल्लाको कुल क्षेत्रफल चाहिँ 1074 वर्ग किलोमिटर रहेको छ। यस जिल्लाका प्रमुख धार्मिक तथा पर्यटकीय स्थलहरूमध्ये चम्पादेवी मन्दिर, कालिका देवी मन्दिर, छरछरे झरना महादेव, तीन कन्या देवी मन्दिर, सिंहदेवी मन्दिर, कुन्ता देवी मन्दिर आदि जस्ता धार्मिक स्थलहरू रहेका छन्। यस जिल्लामा ढुङ्गाको विशाल ओखल रहेको छ। त्यसै कारणले गर्दा यस जिल्लाको नाम ओखलढुङ्गा रहन गएको हो। यस जिल्लाको पूर्वमा खोटाङ जिल्ला रहेको छ भने पश्चिममा रामेछाप जिल्ला रहेको छ। त्यस्तै गरेर यस जिल्लाको उत्तरमा सोलुखुम्बु जिल्ला रहेको छ भने दक्षिणमा चाहिँ उदयपुर जिल्ला रहेको छ। साथी हो, यी थिए भौगोलिक आधारमा नेपालका 10 साना जिल्लाहरू। तपाईहरुलाई आजको भिडियो कस्तो लाग्यो? कृपया तपाईको विचार कमेन्ट गर्नुहोला। हाम्रा सम्पूर्ण दर्शक महानुभावहरूमा यो अनुरोध छ कि इतिहास, भूगोल र रमाइला रमाइला जानकारीमूलक भिडियो हेर्नको लागि हाम्रो नयाँ युट्युब च्यानल हिस्टोरिकल ज्ञानलाई सब्सक्राइब गर्नुहोला। च्यानलको लिङ्क डिस्क्रिप्सनमा दिएको छ। हाम्रा सम्पूर्ण दर्शक महानुभावहरूमा यो अनुरोध छ कि इतिहास, भूगोल र रमाइला रमाइला जानकारीमूलक भिडियो हेर्नको लागि हाम्रो नयाँ युट्युब च्यानल हिस्टोरिकल ज्ञानलाई सब्सक्राइब गर्नुहोला। च्यानलको लिङ्क डिस्क्रिप्सनमा दिएको छ।